माननीय सांसद हुनुहुन्छ एमालेको निर्वाचक है, उहाँ पनि यो हिलाम्मे बाटो हिँडिराख्नु भएको छ। ठेकदार साहबहरू सबै हुनुहुन्छ, गाडीमा हुनुहुन्छ है। अनि यो खोइ त यो सडक चाहिँ अहिलेसम्म माननीय किन बनेन ल भन्नुहोस् न तपाईँ। आज सबैजना पब्लिक हुनुहुन्छ होइन, लगभग 3 वर्षदेखि यहाँ साथी भोग्नु परेको छ हिलो बजारवासी। के छ त
अब यो त सडक
कहिलेसम्म
अब त्यो त ठेकेदारलाई भन्नु
अनि यो त तपाईँहरूले पनि कल गरिदिनु पर्यो नि त।
हामीले गइरहेको छौँ, हामीले कल गरेको तपाईँले थाहा पाउनु पर्यो नि त, सोध्नु पर्यो।
होइन के चाहिँ गर्नुभयो त? ल अहिले भर्खर यहाँ ठेकदार हुनुहुन्छ, ल एकछिन ल माननीय त चिल्लो गाडीमा हुनुहुन्छ है, एसीवाला, ल एकछिन ल हिँड्नुहोस् त।
तपाईँ धेरै नजानु, तपाईँ पनि नेतै हो त, राप्रपाको नेता हो, गर्नु पर्यो।
ल माननीय तपाईँ पनि हिँड्नु होइन, यता सुन्नुहोस् न, एकछिन हिँड्नु न, हिलाम्मे बाटोमा कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
होइन, म हिँड्न, मेरो मिटिङ छ धनकुटा।
यहाँ नेता यहाँ चाहिँ एकछिन मात्र एक मिनट हिँड्नुहोस् त, कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
तपाईँ नसक्नु गाडी।
ल मार्नुहोस्, मलाई मार्नुहोस्, म मर्न चाहन्छु है, तर यो बाटो छिटो बनाउनुहोस् माननीय, यसरी हुँदैन। मलाई मार्नुहोस् माननीय। यहाँ हुनुहुन्छ है सांसद, एमालेको सांसद, 1 नम्बर क्षेत्रको प्रत्यक्ष निर्वाचित इन्द्रमणि पराजुली। ल हेर्नुहोस्, ल एकछिन हिँड्नुहोस् तपाईँ पनि हिँड्नुहोस् त सर, कस्तो हुँदो रहेछ पब्लिक।
को छ ठेकदार? को छ?
ल हिँड्नुहोस्, आउनुहोस्, ल हेर्नुहोस् मानवज्यू पनि ल हिलोको बाटो हिँड्दा कस्तो हुँदो रहेछ।
ठेकदार
यहाँ पब्लिक हामी मात्रै हिँड्नुपर्ने यो बाटो, नेताहरू पनि हिँड्नुपर्छ नि त यो बाटो। होइन होइन, छोडिदिनुहोस् मानवज्यू, यस्तो कुरा छोडिदिनुहोस्, हामीले पनि बुझेको छ मानवज्यू, बुझेको छ मानवज्यू।
एक दिन आएर यो पपुलर हुन खोजेर हुँदैन क्या, सबै आउनु।
ल छोड्नुहोस् मानवज्यू, तपाईँ एकछिन हिँड्नुहोस् त, एकछिन ल पलिसवाला यहाँ जुत्तामा एकछिन त हिलो आयो।
तपाईँले हो क्या?
ल
को ए तपाईँ हो? अनि के भइरहेको छ त? पुरै यहाँ त पुरै लाग्नु भएको छ त साथीहरू, के भयो?
काम त भइरहेछ। यस्तो सर, अब 3 महिनाको कामै हाम्रो हो। 3 महिनामा त लगभग त धेरै थोक गरिसक्यो नि सर। अब
अस्ति सिडिओ साहबले नि बोलायो तपाईँलाई, भने त सबै कुरा के भयो त? समस्या के?
होइन, एउटा कुरा थाहा छ, ऊ पनि अस्ति ओप्पर फुर्ती लाउँदै थियो है तल्ला बेतलमा।
ल एकछिन ल मानवज्यू बोल्दै हुनुहुन्छ, ल किन ल
ल ठिक छ, यो काम चाहिँ
साँच्ची भनेको त
किन यो हिलो?
अब काम राम्रो गर्नु पर्यो है, छिटो गर्नु
तिमी त्यो त्यहाँनिर सन्केको थियो नि,
कहाँनिर छ?
पर्यो। ए भाइ एकछिन, काम तपाईँ जिम्मेवार, तपाईँको हातमा छ, हामीले तपाईँलाई भन्ने हो, काम तपाईँले छिटो गर्ने हो।
यहाँनिर मैले बोल्दाखेरि धोबी खान्छ है भाइ, फेरि एउटा कुरो चाहिँ फेरि विचार गर्नु है।
के समस्या छ, चुनौती छ, चाँडो काम गरेर यो चाहिँ यहाँबाट मुक्त गर्नु। धेरै ठुलो समस्या कम्प्लेन छ नि त यो विषयमा।
मैले फोन गरेको थिएँ नि, क्या सन्किरहेको थियो,
सर, हाम्रो चैत 18 गते हाम्रो सम्झौतै भएको हो यही व्यवस्था।
धोबी धुला खान्छ भाइ। फेरि एउटा कुरा चाहिँ याद राख्नु नि फेरि।
अब चैत 18 गते हुँदाखेरि हाम्रो लगभग अब 300 मिटर गर्नुपर्ने, अनि त्यो 2200 घन मिटर पलमै गर्नुपर्ने, त्यो भ्याउनु पर्यो। त्यसपछि त हामी ग्रेड सब ग्रेड अब त्यो भ्याएर त्यो ग्रेड सब ग्रेड गर्दैछौँ हामी। अब पानीले धोका दिइरहेछ, अब के भन्नु,
कहिलेसम्म सकिन्छ त? उहाँ त एकदम, उहाँ पनि नेता हो नि, ठुलो
अब सक्ने भनेको यस्तो हो सर।
फुर्ती बसिरहेको बाटो
राप्रपाको नेता, उहाँ त केन्द्रीय उपाध्यक्ष, ठुलो मान्छे नि उहाँ त।
अब यस्तो हो कि अब हजुर
म ठुलो होइन, म पब्लिकको काम गर्ने मान्छे हो, म भन्दा उहाँ ठुलो हुनुहुन्छ, सांसद, प्रत्यक्ष निर्वाचित सांसद।
हामी त जिल्लाको अध्यक्ष मात्रै, उहाँ त केन्द्रीय उपाध्यक्ष, उहाँ नै लागिरहनु भएको छ।
ल हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित सांसद ल हेर्नुहोस्।
अनि तपाईँहरूले गर्नु पर्यो नि छिटो काम।
त्यो त गर्न त गरिरहेको छ, तर अब त्यो गरी के गर्नु, सब ग्रेड गरिरहेछ आज
ल
होइन भाइ, ओपर
रोलर पनि
उहाँलाई के के छ सबै बताइदिनु उहाँलाई है,
खुल्केको थियो नि, सुन त,
त्यो त
सबै बताइदिनु उहाँले के के गर्ने हो सबै
उहाँनिर म बसिरहेको थिएँ कि ओपर
ल
बताइदिनु।
खुल्किरहेको थियो यो भाइ।
कबाड सडक है, 3 करोड नेपाली जनताले हेरिराख्नु भएको छ। हाम्रो माननीयज्यू आउनुभयो, गाडीबाट चाहिँ निक्लिनु भयो धन्न, उहाँको फेरि जुत्तामा हिलो लाग्यो कि समस्या छ है।
तिमी तर त्यति बेला ओपर खुल्केको हो नि भाइ फेरि।
तपाईँ नि माननीय हुनै लाग्नु भएको नि त पार्टीमा, के तपाईँ कमण्डलु बोक्न त कोही लाग्दैन पार्टीमा।
होइन ल ठिक छ, तपाईँहरूको आशीर्वाद लागोस्, तर म यस्तो होइन, यस्तो होइन माननीयज्यू, जनताको काम गर्छौँ हामी त।
ठिक छ, गरेर देखाउनु न।
ल चिल्लो कार ल हेर्नुहोस् त कति करोडको पनि।
बुझिरहेको छ हामीले,
उयो यहाँ त
ल ल ल माननीयज्यू, ल ल ल माननीयज्यू है, चिल्लो कार भयो ल।
के गर्छ भने बुझिरहेको छ सबै कुरा।
यो उयो क्या उयो।